सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा मैले ट्रिगोनोमेट्री सम्बन्धी एउटा समस्या लिएर उपस्थित भएको छु, जुन धेरैजना विद्यार्थीहरूले समस्याको रूपमा बनेको छ। यो समस्यालाई मैले एकदमै छोटो र सजिलो तरिकाबाट सिकाउने छु। मलाई आशा छ कि यो भिडियो तपाईहरुलाई एकदमै राम्रो लाग्नेछ र एकदमै तपाईहरुले छोटो र सजिलो तरिकाबाट बुझ्न सक्नुहुन्छ। यहाँ हाम्रो प्रश्न दिएको छ, prove tan into alpha plus pi बटे 4 minus tan into alpha minus pi बटे 4 equal to 2 sec 2 alpha प्रमाणित गर्नु छ, ठिक छ। यानि कि हाम्रो यो एलएचएसलाई बनाएर हामीले आरएचएस प्रमाणित गर्नु छ। तब हामी यसलाई समाधान गर्छौँ। त सबैभन्दा पहिला हामी एलएचएस लिन्छौँ। LHS equal to tan alpha plus pi बटे 4 minus tan alpha minus pi बटे 4, ठिक छ। हामी एलएचएस लिइसक्यौँ। अब हामी यसलाई फर्मुलामा बसाउँछौँ, tan A plus B को फर्मुलामा। त मैले यहाँ फर्मुला लेखाइदिइरहेको छु। Tan A plus B को यदि फर्मुला सोध्यो भने tan A plus tan B divide 1 minus tan A into tan B हुन्छ है। ल, यति कुरा तपाईहरुले एकदमै ध्यानमा राख्नुहोला, तब तपाईहरुले बुझ्न अलि सजिलो हुन्छ, ठिक छ। अब हामीले यसलाई यसै फर्मुलामा बसाउँछौँ। त tan को tan, अल्फाको अल्फा नै, प्लस यहाँ हाम्रो पाइको मान 180 डिग्री हुन्छ, त 4 ले डिभाइड गर्यो भने 45 डिग्री भयो, माइनस tan को tan अनि अल्फा, यहाँ पनि पाइको मान 180 डिग्री भएकोले 4 ले डिभाइड गर्दा 45 डिग्री हुन्छ है। ल, अब हामी के गर्छौँ भने यसलाई यो फर्मुलामा हामी बसाउँछौँ। त tan alpha plus tan 45 degree minus divide 1 minus tan alpha into tan 45 degree, ठिक छ। अब हामी यो माइनसमा छ, त माइनसमा यदि भयो भने हामीले माइनस दिनुपर्छ, यहाँ प्लस दिनुपर्छ, ठिक छ। त हामी यो फर्मुलामा बसाउँछौँ। त tan alpha minus tan 45 degree 1 plus tan alpha into tan 45 degree, ठिक छ। ल, मैले फर्मुलाको रूपमा बसाइदिएँ। अब हामी अर्को स्टेपमा जान्छौँ। त्यहाँ tan को tan alpha plus tan 45 को मान 1 हुन्छ, यहाँ 1 को 1, यहाँ tan alpha हुन्छ, tan 45 को मान 1 हुन्छ, यसले गुणन गर्दा यहाँ tan अल्फाको अल्फा नै हुन्छ, माइनस यो tan अल्फाको अल्फा नै, यहाँ 45 को मान 1 हुन्छ, यहाँ 1 को 1, यहाँ सिधै भइहाल्यो tan alpha, ठिक छ। किनकि यसको मान 1 हुन्छ, 1 यसमा गुणन गर्दा जतिको त्यति नै भइहाल्छ, ठिक छ। ल, अब हामी के गर्छौँ भने यो 1 ले यता ल्याउँदा यो tan ले यता गर्दा यहाँ माइनस छ, त हामी स्थान परिवर्तन गर्छौँ भने यो माइनसको प्लस भइहाल्छ। त हामीले लेख्छौँ tan alpha plus 1 1 minus tan alpha, ठिक छ। यसलाई मैले जस्ताको तस्तै रहन दिएँ अनि यसको स्थान परिवर्तन गर्छु भने प्लस भइहाल्छ। त 1 minus tan alpha divide 1 plus tan alpha भयो, ठिक छ। ल, अब हामी के गर्छौँ भने लस लिन्छौँ। त 1 माइनस tan alpha लिने, एउटा 1 प्लस tan alpha लिने, ठिक छ। ल, अब यसले यसमा क्रस गुणा गर्ने, त यो दुवै सेमै सङ्ख्या छ, त भइहाल्छ tan alpha plus 1 को स्क्वायर प्लस, अब यो पनि सेमै सेमै छ, त 1 माइनस tan अल्फाको स्क्वायर, ठिक छ। ल, अब हामी फर्मुलामा बसाउँछौँ। त tan square alpha plus 2 into tan alpha into 1 plus 1 को स्क्वायर, त्यस्तै प्लस यहाँ 1 को square minus 2 into 1 into tan alpha plus tan square alpha है। ल, डिभाइड यहाँ भइहाल्यो 1 को होल स्क्वायर माइनस tan अल्फाको पनि होल स्क्वायर, किनकि एउटा माइनसमा छ एउटा प्लसमा छ, त्यही भएर। अब हामी फर्मुलाले बुझ्छौँ। त tan square alpha plus 2 tan alpha भयो, अनि 1 स्क्वायरको 1 प्लस यो 1 स्क्वायरको 1 स्क्वायर 1 भयो हुन्छ, अनि 2 tan alpha plus यो tan square अल्फाको अल्फा नै, ठिक छ। ल, अब यहाँ भइसक्यो 1 माइनस tan अल्फाको स्क्वायर, ठिक छ नि। ल, अब यहाँ के हेर्ने भने यो माइनसमा छ, यो प्लसमा छ, काटिदिने, ठिक छ। अब यहाँ 1 अनि 1 2 भयो, ठिक छ। अनि tan square tan square 2 tan square alpha divide 1 minus tan square alpha भयो, ठिक छ। ल, अब हामी एन्सरको नजिकमा पुगिसकेका छौँ। 2 कमा लिने त 1 plus tan square alpha divide 1 minus tan square alpha हुन्छ है। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के रहेछ भने यो 2 को 2 नै हुन्छ, ठिक छ। हामीले यसरी लेख्न सक्छौँ 1 plus tan square alpha divide 1 लेख्न सक्छौँ, ठिक छ। 1 minus tan square alpha, ठिक छ। अब यसलाई गर्छौँ भने 2 1 माथि गइहाल्छ अनि 1 minus tan square alpha divide 1 plus tan square alpha भइहाल्छ, ठिक छ। ल, यो गुणामा लेखिदिने। अब हामी यहाँ लेख्छौँ 2 को 2 नै, 1 को 1 नै। यो के को फर्मुला हुन्छ त? यो हुन्छ cos 2 अल्फा फर्मुला हुन्छ है। ल, तब हामी यहाँ लेखिदिन्छौँ 2, यो के को फर्मुला हुन्छ? 1 बटे cos sec अनि 2 अल्फाको 2 अल्फा। हाम्रो RHS proof भइसक्यो है। ल, मैले एकदमै सजिलो तरिकाबाट तपाईँहरूले समाधान गरेर हेराइदिएको छु। मलाई आशा छ तपाईँहरूले एकदमै राम्रो तरिकाबाट बुझ्नुभएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।